औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकाल र वरिष्ठ औषधि व्यवस्थापक सन्तोष केसीले कानून विपरीत 7वटा विदेशी कम्पनीका 52 ब्रान्डको औषधिको मूल्य वृद्धि गरेको पाइएको छ। यसमा करोडौंको व्यक्तिगत लाभ लिएको आशंका भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका एक अधिकारीले बताए। विभागका महानिर्देशक र औषधि व्यवस्थापकले गुपचुप औषधिको मूल्य बढाउनु गैरकानूनी हो। केही डकुमेन्ट अध्ययन गर्दा नियम विपरीत काम भएको देखिएको छ। उनका अनुसार 2077 वैशाखदेखि असोजसम्मका औषधि नवीकरण, पुनः कायम र मूल्यवृद्धि सम्बन्धी गोप्य निर्णयहरूको डकुमेन्टमा तत्कालीन महानिर्देशक ढकाल र वरिष्ठ औषधि व्यवस्थापक केसीले अन्तिम निर्णय गरेका थिए। विभागले 6 महिनामा 190वटा विदेशी ब्रान्डका औषधि नवीकरण गरेको थियो, जसमध्ये 52 ब्रान्डको कम्तीमा 0.59 प्रतिशतदेखि 20.47 प्रतिशतसम्म मूल्यवृद्धि गरिएको छ। महानिर्देशक ढकालले 6 कम्पनीका 48 र व्यवस्थापक केसीले एक कम्पनीका 4 किसिमका औषधिको मूल्य 4 प्रतिशतदेखि 34 प्रतिशतसम्म बढाउने निर्णय आफूखुसी गरेको पाइएको स्वास्थ्य मन्त्रालयका ती अधिकारीले बताए। औषधि ऐन 2035मा कुनै औषधिको मूल्य तोक्न वा वृद्धि गर्नुपरे औषधि मूल्य अनुगमन समितिले औषधि परामर्श परिषदलाई सिफारिस गर्नुपर्ने व्यवस्था छ। परामर्श परिषदले मन्त्री परिषदमा पठाउँछ। मन्त्री परिषदबाट मूल्यवृद्धि स्वीकृति भएपछि उक्त सूचना नेपाल राजपत्रमा प्रकाशित हुनुपर्ने कानूनी व्यवस्था रहेको छ। तर महानिर्देशक ढकाल र व्यवस्थापक केसीले नियमअनुसार नगरेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले पनि महानिर्देशक ढकाल र औषधि व्यवस्थापक केसीको कामलाई शंकास्पद मान्दै छानबिन र कारवाही गर्न प्रारम्भिक प्रतिवेदनसहित पत्र 30 असारमा 2078मा स्वास्थ्य मन्त्रालय पठाएको थियो। कार्यालयका अनुसार औषधिको मूल्यवृद्धि सम्बन्धी विवरण माग्दा विभागले उपलब्ध गराएन। कार्यालयको लेखा परीक्षण टोलीले लेखा परीक्षणका क्रममा आर्थिक वर्ष 2077-78 मूल्यवृद्धि विश्लेषण गर्दा सरकारबाट अख्तियार नलिई तत्कालीन निर्देशक र दुई निमित्त महानिर्देशक, वरिष्ठ औषधि व्यवस्थापक निर्णयमा सहभागी हुने गरेको भेटिएको थियो। ऐनले नदिएको क्षेत्राधिकार प्रयोग गरी औषधिको मूल्यवृद्धि गर्ने पदाधिकारीको कार्यलाई नियमसंगत मात्र मान्न नसकिने महालेखा परीक्षकको निष्कर्ष छ। कानून प्रदत्त क्षेत्राधिकार नाघी मूल्यवृद्धि गर्ने गरेको सन्दर्भमा छानबिन गरी आवश्यक कारवाही तथा सम्बन्धित औषधि आपूर्तिकर्ता, विक्रेता तथा निकासीकर्ताका सम्बन्ध समेत स्पष्ट हुनुपर्ने महालेखा परीक्षकको प्रारम्भिक प्रतिवेदनमा उल्लेख छ। औषधि ऐन 2035मा औषधिको अनुमति पत्र, सिफारिस पत्र, प्रमाणपत्र, अनुज्ञापत्र जारी गर्दा तथा म्याद सकिएको नवीकरण गर्दा अधिकतम खुद्रा मूल्य उल्लेख गराई नयाँ दर्ता अनुमतिपत्र, प्रमाणपत्र, अनुज्ञापत्र, सिफारिस पत्रको साथमा अधिकतम खुल्ला मूल्य समेत निर्धारण गरेर सो मूल्य नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्ने व्यवस्था छ। विभाग स्रोतका अनुसार मूल्यवृद्धि भएका कुनै पनि औषधिबारे मूल्य अनुगमन समितिको बैठकमा छलफल भएको छैन। लामो समयदेखि मूल्य अनुगमन समितिको बैठक नै नबसेकोले औषधि परामर्श परिषदमा औषधिहरूको मूल्यवृद्धि गर्ने कुनै सिफारिस पनि गएको छैन। विभागका महानिर्देशक अध्यक्ष हुने औषधि मूल्य अनुगमन समितिमा औषधि उत्पादक सङ्घका अध्यक्ष, नेपाल औषधि व्यवसायी सङ्घका अध्यक्ष, फार्मास्युटिक्स एसोसिएसनका अध्यक्ष र उपभोक्ता जागरण तथा हित संरक्षण मञ्चका अध्यक्ष सदस्य रहन्छन्। समितिका सदस्य रहेका नेपाल औषधि व्यवसायी सङ्घका अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठ आफ्नो कार्यालयमा औषधिको मूल्य निर्धारण र मूल्यवृद्धि सम्बन्धी निर्णय नभएको बताउँछन्। उनका अनुसार लामो समयपछि गत महिना बसेको अनुगमन समितिको बैठकमा मूल्यवृद्धि सम्बन्धी विषय उठेको थिएन। यो बैठक कोभिड-19 खोपमा केन्द्रित थियो। यसअघि 3 भदौ 2076मा बसेको औषधि परामर्श परिषदको 50औं बैठकमा पनि औषधिको मूल्यवृद्धिबारे निर्णय भएको थिएन। स्वास्थ्य सचिवको नेतृत्वको औषधि परामर्श परिषदमा स्वास्थ्य सेवा विभागका महानिर्देशक उपाध्यक्ष, स्वास्थ्य मन्त्रालय चिकित्सा सेवा महाशाखा प्रमुख, औषधि व्यवस्था विभागका निर्देशक, स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्था महाशाखा निर्देशक, स्वास्थ्य मन्त्रालयमा कानून हेर्न उपसचिव, औषधि उत्पादक सङ्घका प्रतिनिधि, नेपाल मेडिकल एसोसिएसनका प्रतिनिधि सदस्य रहने व्यवस्था छ। यस्तै नेपाल फार्मास्युटिकल एसोसिएसनका प्रतिनिधि, केमिस्ट एन्ड ड्रगिस्ट एसोसिएसनका प्रतिनिधि सदस्य र स्वास्थ्य मन्त्रालयले तोकेको औषधि व्यवस्था विभागको अधिकृत सदस्य सचिव रहने प्रावधान छ। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूका अनुसार औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकाल र वरिष्ठ औषधि व्यवस्थापक सन्तोष केसीले भारतको फाइजर र कार्डिला फार्मास्युटिकल्सको क्रमशः 9 र 10 किसिमका औषधिका मूल्य बढाइएको पाइएको छ।
त्यसैगरी भारतकै सिप्ला लिमिटेडको 16वटा औषधिमा मूल्यवृद्धि गरिएको छ। नेपाली विक्रेता मेडिसेल्स रहेको बङ्गलादेशको स्काई फार्मास्युटिकल्सको 6वटा औषधिमा मूल्यवृद्धि गरिएको छ। नेपाली आयातकर्ता चायोसिटी फर्मा रहेको भारतको माइक्रोल्याब लिमिटेडको 5वटा औषधिको मूल्यवृद्धि गरिएको छ। नेपाली आयातकर्ता चायोसिटी फर्मा रहेको भारतको माइक्रोल्याब लिमिटेडको 5वटा औषधिको मूल्यवृद्धि गरिएको छ। त्यसैगरी नेपाली विक्रेता श्रीओम ब्रदर्स रहेको अमेरिकाको फिल्टी ल्याबोरेटरिजको एक किसिमको औषधि मूल्यवृद्धि गरिएको छ। नेपालमा यति क्याम्प डिस्ट्रिब्युटर्स आधिकारिक विक्रेता रहेको फ्रान्सको लिली फ्रान्स एसएएस पनि 4 किसिमका औषधिको मूल्यवृद्धि गरिएको पाइएको छ। विभागका महानिर्देशक ढकाल औषधि कम्पनीहरूले मनमौजी ढङ्गले 50% सम्म मूल्य बढाइरहेको अवस्थामा 10% भन्दा बढाउन नपाइने भनेर रेगुलर मेकानिजम औषधि मूल्य अनुगमन समितिबाट मूल्य नवीकरण गर्दा को दावी गर्छन्। तर उनले भनेको अवधिमा औषधि मूल्य अनुगमन समितिको बैठक नै बसेको छैन। उनको अर्को तर्क छ, औषधि कम्पनीले अति आवश्यक औषधिलाई पुरानै मूल्यमा दिन सक्दिन भन्यो भने यहाँ मान्छे मर्ने अवस्था आउने भएकोले मूल्य नवीकरण गरेको हो, त्यसका लागि औषधि ऐन हेर्नु नपर्ने उनको दावी छ। विभागका औषधि व्यवस्थापक केसी पनि महालेखाले नबुझेर गलत प्रतिवेदन बनाएको बताउँछन्। विश्व स्वास्थ्य संगठनले रिफरेन्स प्राइस मानेर औषधिको मूल्य नवीकरण गरेको भन्दै उनले भने, हामीले मूल्य वृद्धि गरेको भन्नु गलत हो। भारत लगायत अन्य मुलुकका औषधि कम्पनीको बढेको मूल्यलाई हामीले कन्ट्री अफ ओरिजिनको मूल्य मिलाइदिएको मात्र हो। नेपालमा 18,000 औषधिका 1300 मोलिक्युल छन्, जसमध्ये 117वटाको मात्र मूल्य तोकिएको छ। बाँकी 1200 मोलिक्युलको मूल्य तोक्न नसकिने महानिर्देशक ढकाल बताउँछन्।